हेलो गाइज, गुड मर्निङ है। तपाईँहरूलाई स्वागत छ फेरि मेरो नयाँ भ्लगमा। आज चाहिँ म आन्सनबाट भ्लग सुरु गरिरहेको छु। विशेष गरेर म फेरि नदोङ पनि आएको थिएँ। नदोङ म बिहान मात्रै अहिले भर्खर आएर नदोङमा बसेर चाहिँ यसो सिङ्गु गरेर फेरि घरतिर जाँदैछु। के भन्ने त्यही हो साथीहरू, स्पेसल्ली यस्तो गर्मीमा काम खोज्नु चाहिँ झ्याउ चाहिँ भएको छैन, तर बोर हुँदो रहेछ काम गर्ने बानी भएपछि काम नहुँदा। त्यही हो। अब अस्ति धेरैवटा म्यासेज परेको थियो, तर अलिकति भने जस्तो कुनै आएन। हिजो चाहिँ फेरि मलाई फुल्याङ म्यासेज पऱ्यो क्या साथीहरू, त्यही हो क्या, फुल्याङ म्यासेज परेर चाहिँ एकदम पिर परेर चाहिँ म तनाव भएर फेरि अरू काम खोज्न यता आएको छु। सो अहिले चाहिँ म आन्सनसीमा सिन्धु गरेर जाँदैछु। हल्का आज त्यस्तो धेरै काम त लागेको छैन, देख्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डतिर पनि। त्यही हो, एकदम मजा भइरहेछ। अनि स्पेसल्ली रूपमा वर्ल्ड कप चलिरहेछ अहिले, वर्ल्ड कप चाहिँ हेर्नु पाइरहेको छैन हिँडाइले, त्यही त हो नि, समय नमिलेको कारणले यस्तै छ। त्यही हो साथीहरू, जिन्दगीमा धेरै कुराहरू चाहिँ यसरी सिकिँदो रहेछ। गर्दै गयो पछि चाहिँ अब भोग्दै गएपछि चाहिँ अनि जति एक्सपिरियन्स गर्दै गयो त्यति धेरै कुराहरू सिकिँदो रहेछ क्या। त्यही अब कोरियामा अब काम अहिले पाउनु त पाउँछ, तर भने जस्तो चाहिँ पाइरहेको छैन साथीहरू, के भन्नु र, यस्तो तनाव त लागेको छैन, टाइम टन्नै छ र मलाई छिटोभन्दा छिटो काममा लाग्ने सोचमा छु। अब कोरियाको इन्डस्ट्री अब भनौँ न औद्योगिक एरिया चाहिँ यो आन्सन चाहिँ पनि पुरा औद्योगिक एरिया हो। यो चाहिँ एकदम धेरै उद्योगहरू छ क्या, यहाँदेखि पर समुद्र छेउछाउतिर चाहिँ पुरा उद्योगै उद्योग मात्रै छ, के भन्नु। त्यही हो साथीहरू, तपाईँहरू पनि काम खोज्दै हुनुहुन्छ भने कतातिर खोज्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला। यस्तो अब हामी पनि सेभ the planet भन्ने नाराको साथ अघि बढ्नुपर्छ। अहिले पुरा नेपालमा बाढी पहिरो जाने क्रम जारी छ। सो त्यही भएर यहाँ हेर्नुहोस्, जति नै अब विकसित देशहरू भए पनि नेचरको लागि चाहिँ, नेचरलाई चाहिँ यस्तो इम्पोर्टेन्ट लिन्छ कि यहाँ त्यहाँ देख्नु भने बाटोघाटो चौडाहरू ठुल्ठुलो छ, तर हेर्नुहोस् न नेचरहरू कस्तो बोट बिरुवाहरू हरियाली छ। त्यो र जति गर्मी भए पनि गर्मी एकदम कम हुन्छ भनौँ न, किनकि एकदम नेचरलाई चाहिँ त्यस्तो माया गर्छ। हाम्रोतिर चाहिँ अब कति अब दाउरा भन्यो, के भन्नु, त्यही हो, काठ काट्यो, यो गर्यो त्यो गर्यो, वन फाडनी गरेपछि रोप्ने चलन चाहिँ छैन। तर यहाँ चाहिँ रुख चाहिँ यस्तो मजाले रोप्छ कि अब के भन्नु, त्यसलाई अब हाँगा भाँचिन्छ कि त्यो कतै बाङ्गो हुन्छ कि भनेर टेक्ना लगाई लगाई रुख रोपेर अहिले पुरा यस्तो हरियाली। अब यो पछि सुकेपछि चाहिँ मरेको सरह हुन्छ, तर अहिले चाहिँ एकदम ग्रिन छ क्या। त्यही भएर सेभ the nature है साथीहरू। अहिले तपाईँहरू देख्दै हुनुहुन्छ विभिन्न अहिले नेपालमा यति छोटो समयमा यस्तो बाढी पहिरो गयो कि अब अहिलेतिर जानुपर्ने, अस्ति नसोचेको समयमै धेरै बाढी पहिरो गएर हाम्रोतिर निकै धेरै क्षति भइसकेको छ। यो कुराहरूलाई चाहिँ पुरा ध्यान दिनुपर्छ। ल साथीहरू, मैले ट्रेन वेटिङ गरेको पनि 20 मिनट भइसक्यो। अझै आधा घन्टै लाग्ने रहेछ यो येल्लो लाइनको ट्रेन जानु चाहिँ, सुवन जानुपर्ने यस्तो लागेको छैन। सो यस्तै छ यहाँको सानो रहेछ यो हब पनि, ट्रेन स्टेसन पनि सानो छ, ठक्क पारेको। ल साथीहरू, म सुवनदेखि एक स्टेसन यता झरेर अब यहाँ बाहिर गएर चाहिँ बस चढेर ह्वासङमा नि जानु पऱ्यो। हेरिदिन्छु ह्वासङमा के चल्दैछ। त्यही हो साथीहरू, कस्तो हुन्छ अब, त्यही त हो नि, अब काम त जसरी मिलाउनु पऱ्यो होइन।
हाटचिका गर्ने अनि जाने हो। नागानन एक नम्बर टिकटतिर जाउँ है। ल साथीहरू, फाइनली आइसक्यो नोदोङबु साइडमा। यो साइडमा नोदोङबु चाहिँ ह्वासङको। अन्त हल्का भोक पनि लाग्यो। अब पहिला म्यासेज हेरौँ, म्यासेज पायो भने दिनुपर्ने हुन्छ। पाएन भने ठिकै छ। त्यही हो। सो साथीहरू, मैले चाहिँ म्यासेज पनि पाइनँ अहिले। अनि छादोङ भनेर आयो दुई ठाउँमा अटो। दुई ठाउँबाट चाहिँ अब मलाई अटो म्यासेज आउँछ, कहिले आउँछ थाहा छैन। सोमबार मङ्गलबारतिर होला। त्यही हो। अहिले चाहिँ हालत त्यस्तो छ। अब बर्गर खाएर चाहिँ फर्किनुपर्छ होला उतैतिर। साथीहरू यार, लास्टै गाह्रो क्या। आज शुक्रबार त्यही माथि के भन्ने, अब अघि नआउनु पर्दैछ। अब नआउँदा पनि नहुने, काम खोज्नु पर्ने छ चाँडोभन्दा चाँडो। यस्तै छ। ल ल साथीहरू, मेरो खानेकुरा पनि आइसक्यो हो। अनि फेन्टा छ, त्यही स्प्राइट खानुपर्ने हुन्छ। Let's see हेरौँ। Let's see यार। छैन रहेछ हो। पेपर छैन, टिस्यु पेपर। टिस्यु पेपर पनि छैन रहेछ। त्यस्तै साथीहरू। फ्रेन्च फ्राई। छ। यस्तो छ साथीहरू, बाहिर हिँड्दा चाहिँ अब भनेको टाइममा खाना साना हुन्न हो, जे पायो त्यही खाँदै हिँड्नु छ। गाह्रो छ। त्यो यम्मी छ फ्रेन्च फ्राई चाहिँ, पिज्जा पनि not bad. तर लगभग लगभग केएफसी टाइपको रहेछ पिज्जा पनि, ठिकै छ। पिज्जा अरे बर्गर, पिज्जा भन्दो रहेछ। दामी छ। टेस्टी भयो। ल साथीहरू, म चाहिँ अब ह्वासङदेखि लागेँ फेरि याङजूतिर। अब अलिक दिनमा अब अटो म्यासेज बनाएपछि अहिले आउनु पर्दैन, 2-3 दिन बादमा मेसेज चाहिने भने आउँछु।
이번 정류장은 평봉초등학교입니다. 다음 정류장은 동문아파트 협성대학교
त्यही हो, गाह्रो छ, गर्मी छ। अनि यहाँको लोकल बसहरू पनि सबै एयर कन्डिसनर हुन्छ। अलिक हल्ला गर्न मिल्दैन ठुलो स्वरमा, अरूलाई डिस्टर्ब गर्न मिल्दैन यहाँ कोरियामा चाहिँ, त्यही भएर सानो स्वरमा बोलिरहेको छु। यस्तै छ, यस्तो हुन्छ ठ्याक्क पारेको। ल साथीहरू, अहिले सोनियाकमा भेटौँ है। ल साथीहरू, फाइनली फेरि पनि मलाई म्यासेज परेछ, त्यो पनि 3:36तिर थाहा पाएँ। सो म चाहिँ अहिले मलाई मेन्सन गर्नुको लागि बोलाउनु भएको छ, अहिले नै आज नै आऊ भनेर। सो जाँदैछु। अहिले चाहिँ म फानुवालमा छु, फाङवाल भन्छ, फानुवाल इङ्ग्लिसमा, त्यही ठाउँमा छु है। यसरी I'm going to hope राम्रो हुन्छ भनेर आशा छ। अब यहाँदेखि चाहिँ टक्क ट्याक्सी बस पनि लाग्दो रहेछ, तर ट्याक्सी चढेर जानुपर्ने हुन्छ, यहाँदेखि धेरै टाढा छैन। सो त्यही हो, एकदम खुसी छु काम पाएकोमा। यो कामलाई चाहिँ म छोड्दिनँ होला सायद, यो सुवनदेखि पनि एकदम नजिक छ। सो ट्रेन स्टेसनदेखि नजिकको एरिया भएकोले मलाई ठिक लागिरहेको छ यो ठाउँ चाहिँ, राम्रो छ है साथीहरू ठाउँ चाहिँ। ल साथीहरू, बाहिरपट्टि चाहिँ पुरा टन्टलपुर घाम हिँडिरहेको छु। त्यहाँ पल्लोपट्टि ट्याक्सी छङ्गुसाङ रहेछ, ट्याक्सी पाउने ठाउँ, ट्याक्सी लगेर जानुपर्छ 3 घन्टा स्पिड। त्यही हो, हल्का यो चाहिँ पहाड पहाड जस्तो जग्गा छ त्यहाँ, यो बजार बसेको एरिया यहाँ चाहिँ। Let's hope मेरो सबै कुरा राम्रै हुन्छ भन्ने आशा गरौँ, आशा होइन आशै गर्नुपर्छ। सो म यहाँ ट्याक्सी पनि भेटेँ, हेरौँ त के होला कसो होला, मान्छे छ छैन। त्यही हो साथीहरू, अलिक तल आइगएछु, अर्कै साइड त बस चढ्नेतिरै रहेछ ट्याक्सी सँगसँग चाहिँ। ए लेट लाइटमै हिँड्थेँ यार, चिन्छ यार, यसरी पो हिँडिन्छ त। जाउँ न, अर्को साइड रहेछ, गलेर अत्तु भयो। ट्याक्सी सँगसँग बस मात्रै छ यहाँ, ट्याक्सी छैन। ल साथीहरू, म चाहिँ ट्याक्सी चढिसकेँ, ट्याक्सी पाएर अब चाहिँ जानुपर्ने हुन्छ सिधै कम्पनी हेर्नु।
다시 한번 봐요.
So guys, finally मैले चाहिँ कम्पनीमा गएर सबै कुरा बुझेँ, सबै कुरा राम्रो लाग्यो मलाई चाहिँ काम पनि। सो मैले चाहिँ यहीँ स्टे गर्ने निधो चाहिँ गरेको छु। Let's see, I hope मलाई सिलेक्ट गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। हेरौँ के हुने हो। त्यो साथीहरू, धेरैजनालाई चाहिँ क्यान्सल गरिसकेको रहेछ कम्पनीले, किनकि अब भाषा एकदम राम्रो भएको मान्छेलाई मात्रै लिने अरे भन्ने कुरा रहेछ, एकदम राम्रो पनि ठिक्क बुझ्नु सक्ने। सो अनि प्रिपेरेसन पनि गर्नुपर्ने रहेछ भाषाको। काम चाहिँ अब सजिलो छ, मलाई चाहिँ मन पर्यो। So I love then maybe choose गर्नुहुन्छ भनेर मलाई पनि आशा गरौँ। त्यो साथीहरू, यस्तो छ ठाउँ चाहिँ, यो चाहिँ एकदम आन्सनमा छु अहिले म, आन्सन छु के भन्नु पुरा तपाईँहरू देख्दै हुनुहुन्छ पारिपट्टिको त्यो बाटोमा एक्सर्साइज गर्ने, बिहानै मर्निङ वाक गरेर शरीर तन्काउने, आफूलाई हेल्दी राख्ने कुराहरू। त्यही हो साथीहरू, यस्तै छ मेरो भ्लगहरू चाहिँ। मैले के गरेँ कसो गरेँ भनेर चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु, माइन्ड नगर्नु होला, यस्तै भ्लग भनेको। सो गाइस, अब अहिले माथितिर के के पायो भने देखाउँछु, नत्र चाहिँ यस्तै यस्तै। सो साथीहरू, यहाँबाट देखिने दृश्य देख्दै हुनुहुन्छ, यस्तो छ यहाँ पुरा एग्रिकल्चर, बस्ती बस्ती टाइप्स, पहाडहरू दामीको छ। स्टेसन पनि सानो छ। अब जानुपर्ने हुन्छ, गर्मी गर्मी भयो, बेलुका पनि भइसक्यो। त्यो हो साथीहरू,